माउस अनि हाम्रो रसियन झुला, त्यस्तै गरी स्कर्पियो गाडी, स्कुटर रहेको छ, त्यसको पनि तपाईँले भिजिट गराइदिनुहोस् र आफू पनि खेल्नुहोस् र मनोरञ्जन लिनुहोस्। साथै यहाँ विभिन्न खेलका आइटमहरू छन् खेलकुदका, त्यसको पनि तपाईँले मजा लिइदिनुहोस्। र यो जाडो मौसममा एउटा हाम्रो क्याफे हाउस क्याफे पनि आइपुगेको छ। त्यहाँ गएर तपाईँले विभिन्न आइटमका कफीहरू तपाईँले युज गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुनेछ। अनि सँगसँगै हाम्रा जातीय परिकारहरू पनि रहेको छ। यहाँ विभिन्न हाम्रो किराँत र यायुखाको टिम धरान नगर समितिको यहाँ तपाईँले परिकारहरू चाख्नुहुनेछ भने माथिल्लो साइड विभिन्न आइटमहरू रहेको छ, परिकारहरू रहेको छ, त्यसको पनि भिजिट गरिदिनुहोस्। र विशेष गरी एउटा सामान किन्दा एउटा फ्री जुन हाम्रो रहेको छ निम्बु जुस, त्यहाँ विभिन्न आइटमहरूका जुसहरू रहेको छ, त्यहाँ पनि तपाईँले गएर भिजिट गर्नुहोस्, त्यहाँ चाख्नुहोस्। अनि त्यसपछि तपाईँले एउटा किन्दाखेरि एउटा फ्री तपाईँले पाउनुहुनेछ भने स्टल नम्बर 1मा घराइसी आइटमहरू रहेका छन्, त्यसमा पनि तपाईँले गएर भिजिट गरिदिनुहोस्। त्यहाँ तपाईँले सामान खरिद गर्नुभयो भने कुनै न कुनै एउटा घराइसी सामान किन्दा रु 10,000 बराबरको बम्पर अफर उहाँले प्रदान गर्नुभएको छ। यो महोत्सव भएको कारणले गर्दा त्यसको पनि भिजिट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै हामी थोरै भोजपुरको व्यक्तिलाई ल्याउनुभन्दा पहिले उहाँ अलिकति गेटअप परिवर्तन गर्ने तर्खरमा रहनुभएको छ। थोरै ब्रेक टाइम लिँदै त्यतिन्जेलसम्मको लागि विभिन्न हाम्रो नेपाली गीत सङ्गीतले सेक्युरिटी कम्पनी अनि त्यस्तै गरी हाम्रो 16 नम्बर वडा कार्यालय अनि हाम्रो यो जहाँ हाम्रो महोत्सव भइरहेको छ, यो महोत्सव सञ्चालन गर्नका लागि यहाँका बासिन्दा, यहाँका अभिभावकहरू, यहाँका भद्र भलाद्मी, यहाँका सामाजिक क्षेत्रका युवाहरू, साथीहरूले सपोर्ट गर्नुभएको छ। तमाम सम्पूर्ण यो टोलवासी आमा बाबु दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी हृदयदेखि नै आयोजक कमिटीको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ र सम्मान व्यक्त गर्न चाहन्छौँ। खेलप्रेमी खेलाडीहरू, सङ्गीत प्रेमी, महोत्सव प्रेमी अनि हाम्रो विभिन्न मनोरञ्जन प्रेमी महानुभावहरूलाई हामी स्वागत सम्मान गर्दै अब हामी एउटा डान्स पुनः राख्न चाहन्छौँ र डान्स लिएर आउँदै हुनुहुन्छ सानो माया। म प्लिज उहाँलाई स्वागत गर्न चाहन्छु। हाम्रो एउटा डान्स रहेको छ अबको यो प्रस्तुतिको लागि। धन्यवाद। सुनमायाले एउटा डान्स लिएर आउनुभएको छ, हाम्रो कमल जादुगरको टिमबाट आउनुभएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
फेरि बिचरा केटी नपाएर हेर्नु त कति माया लाग्दो भनेको। ल ठिकै छ हजुर, टेन्सन लिनु पर्दैन। हाम्रो धरानमा भने जस्तो अप्सरा पाउनुहुन्छ यो रङ्गशालामा। ल भन्नुहोस्, कोही हाम्रो बहिनी चेली सोल्टिनी मन पर्यो भने फ्याट्टे गरिदिनु। ल कोही मन पर्यो? ल भनिहाल्नुहोस्। यसो हेर्नुहोस् हाम्रो दिदी बहिनीहरू, हाम्रो छोरीहरू, नानीहरू, यसो कोही अप्सरा देखिहाल्नु, हात हलाइरहनु भएको छ लिएर ब्युटी ब्युटी। लजाएको होइन, उहाँ देखाइसक्यो। कुन चाहिँ? अब यहाँ धेरैजना हुनुहुन्छ, कुन चाहिँ कुन चाहिँ? अब ठिकै छ। अब यदि दुईटामा कोही मन पर्यो भने फ्याटे। ल यी दुईटा कोही मन पर्यो त? को मन पर्यो? हेलो सर, को मन पर्यो? ए उहाँ मन पर्यो? ल आमामामामा, केटो दुब्लो च्यासे भने केटी चाहिँ हात्ती जस्तै खोज्दो रहेछ। हेर यहाँ नानी सुकेर यस्तो भइसक्यो, यसो यसो खोज्नु नि नानीले पनि। नानी मन पर्यो हजुरलाई?
मसँग बिहे गर्ने हो? ल धरानवासी सबैजनालाई लभ you all भन्न चाहन्छु र अनि म चाहिँ उहाँसँग बिहे गर्दैछु। बिहेको लागि चाहिँ यही मङ्सिर 35 गते काठमाडौँ आउनु होला सबैजना है त।
अब बिहे चाहिँ गर्ने भयो सालोलाई फेरि यो मोरलाई फेरि चुप्पा चुप्पी गर्नु नआउला, एक चाहिँ सोध्नु त परेन होइन हजुर? ए भाइ, बिहे त गर्ने भनिस्, अनि बिहे गरेपछि के गर्ने सोधौँ है त हजुर।
फेरि यतिले जाने भने मैले सिकाउनु पर्यो नि होइन त हजुर? ल बाबु बिहा के गर्ने बाबु?
हाफ दर्जन छोराछोरी पाउने।
साला त म भन्दा कडा रहेछ यो त। ल हाफ दर्जन छोराछोरी। अनि भाइ हनिमुन चाहिँ कता मनाउने?
पोखरा।
केटो खतरा रहेछ। ल
हनिमुन चाहिँ जे होस् मेरा श्रीमानले नेपालमै मनाउने प्लान गर्नुभयो है त।
अनि मनाउनु त भयो फेरि यसले पोखराको तालमा मनाउने हो कि न रोडमै मनाउने हो? एकछिन सोधौँ न भाइ, पोखराका कहाँनिर मनाउने?
होटलमा।
यो कुमार केटो चाहिँ होइन है हजुर, हो त होटेलमा यो।
सागरको लाइभ प्रस्तुतिको यदि तपाईँले अग्रिम टिकट खरिद गर्न चाहनुहुन्छ भने स्टल नम्बर 45 45 जेएनजे स्टलमा तपाईँले सम्पर्क गरेर आगामी पौष 9 गते हुने कुमार सागरको लाइभ प्रस्तुतिको टिकट खरिद गर्न सक्नुहुनेछ। स्टल नम्बर 45 जेएनजे रहेको छ होटल, यहाँ गएर तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र भोलिको आकर्षण विविध डान्सहरू, साथमा फिरन्त ब्यान्डको लाइभ प्रस्तुति सँगै भोलिदेखि हाउजी तम्बोला खेल हुने कुरामा जानकारी गराउँ। माउस अनि हाम्रो रसियन झुला, त्यस्तै गरी स्कर्पियो गाडी, स्कुटर रहेको छ, त्यसको पनि तपाईँले भिजिट गराइदिनुहोस् र आफू पनि खेल्नुहोस् र मनोरञ्जन लिनुहोस्। साथै यहाँ विभिन्न खेलका आइटमहरू छन् खेलकुदका, त्यसको पनि तपाईँले मजा लिइदिनुहोस्। र यो जाडो मौसममा एउटा हाम्रो क्याफे हाउस क्याफे पनि आइपुगेको छ, त्यहाँ गएर तपाईँले विभिन्न आइटमका कफीहरू तपाईँले युज गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुनेछ। अनि सँगसँगै हाम्रा जातीय परिकारहरू पनि रहेको छ। यहाँ विभिन्न हाम्रो किराँत र यायुखाको टिम धरान नगर समितिको यहाँ तपाईँले परिकारहरू चाख्नुहुनेछ भने माथिल्लो साइड विभिन्न आइटमहरू रहेको छ, परिकारहरू रहेको छ, त्यसको पनि भिजिट गरिदिनुहोस्। र विशेष गरी एउटा सामान किन्दा एउटा फ्री जुन हाम्रो रहेको छ निम्बु जुस, त्यहाँ विभिन्न आइटमहरूका जुसहरू रहेको छ, त्यहाँ पनि तपाईँले गएर भिजिट गर्नुहोस्, त्यहाँ चाख्नुहोस्। अनि त्यसपछि तपाईँले एउटा किन्दाखेरि एउटा फ्री तपाईँले पाउनुहुनेछ भने स्टल नम्बर 1 मा घराइसी आइटमहरू रहेका छन्, त्यसमा पनि तपाईँले गएर भिजिट गरिदिनुहोस्। त्यहाँ तपाईँले सामान खरिद गर्नुभयो भने कुनै न कुनै एउटा घरेलु सामान किन्दा रु 10,000 बराबरको बम्पर अफर उहाँले प्रदान गर्नुभएको छ। यो महोत्सव भएको कारणले गर्दा त्यसको पनि भिजिट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै हामी थोरै भोजपुरको व्यक्तिलाई ल्याउनुभन्दा पहिले उहाँ अलिकति गेटअप परिवर्तन गर्ने तर्खरमा रहनुभएको छ। थोरै ब्रेक टाइम लिँदै त्यतिन्जेल तिमी खेलाडी र राष्ट्रको प्रगति हाम्रो अभियान, खेलाडीको सम्मान, धरान खेलकुद महोत्सव 2082 को आज तेस्रो दिन हामी आइपुगेका छौँ। र अब हामी ढिला नगरिकन हामीसँग समय अत्यन्तै छोटो छ, यो छोटो समयलाई पनि धेरै समयलाई हामी सदुपयोग गर्ने नै छौँ। र विशेष गरी हामी यो महोत्सवलाई शान्ति सुरक्षा प्रदान गर्नुहुने सम्पूर्ण शान्ति सुरक्षा हाम्रो यहाँका प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल, अनि त्यसै गरी हाम्रो वडा प्रहरी कार्यालय धरान, धरान नगर प्रहरी, अनि त्यसै गरी हाम्रो G24 security company, अनि त्यसै गरी हाम्रो 16 नम्बर वडा कार्यालय, अनि हाम्रो यो जहाँ हाम्रो महोत्सव भइरहेको छ, यो महोत्सव सञ्चालन गर्नका लागि यहाँका बासिन्दा, यहाँका अभिभावकहरू, यहाँका भद्र भलाद्मी, यहाँका सामाजिक क्षेत्रका युवाहरू, साथीहरूले सपोर्ट गर्नुभएको छ। तमाम सम्पूर्ण यो टोलवासी आमा बाबु दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी हृदयदेखि नै आयोजक कमिटीको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ र सम्मान व्यक्त गर्न चाहन्छौँ। खेलप्रेमी खेलाडीहरू, सङ्गीत प्रेमी, महोत्सव प्रेमी अनि हाम्रो विभिन्न मनोरञ्जन प्रेमी महानुभावहरूलाई हामी स्वागत सम्मान गर्दै अब हामी एउटा डान्स पुनः राख्न चाहन्छौँ र डान्स लिएर आउँदै हुनुहुन्छ सानो माया। म प्लिज उहाँलाई स्वागत गर्न चाहन्छु। हाम्रो एउटा डान्स रहेको छ अबको यो प्रस्तुतिको लागि। धन्यवाद। सुनमायाले एउटा डान्स लिएर आउनुभएको छ, हाम्रो सम्पूर्ण जादुगरको टिमहरू आउनुभएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
हेर्नु त कति माया लाग्दो भनेको। ल ठिकै छ हजुर, टेन्सन लिनु पर्दैन। हाम्रो धरानमा भने जस्तो अप्सरा पाउनुहुन्छ यो रङ्गशालामा। ल भन्नुहोस्, कोही हाम्रो बहिनी चेली सोल्टिनी मन पर्यो भने फ्याट्टै बे गर्दैन। ल कोही मन पर्यो? ल भनिहाल्नुहोस्। यसो हेर्नुहोस् हाम्रो दिदी बहिनीहरू, हाम्रो छोरीहरू, नानीहरू, यसो कोही अप्सरा देखिहाल्नु, हात हलाइरहनु भएको छ लिएर ब्युटी ब्युटी। लजाएको होइन, उहाँ देखाइसक्यो। कुन चाहिँ?
जुन भए नि हुन्छ।
अब यहाँ धेरैजना हुनुहुन्छ, कुन चाहिँ कुन चाहिँ? अब ठिकै छ। अब यदि दुईटामा कोही मन पर्यो भने फ्याट्टे। ल यी दुईटा कोही मन पर्यो त? को मन पर्यो? हेलो सर, को मन पर्यो? ए उहाँ मन पर्यो? ल आमामामामा, केटो दुब्लो च्यासे भने केटी चाहिँ हात्ती जस्तै खोज्दो रहेछ। हेर यहाँ नानी सुकेर यस्तो भइसक्यो, यसो यसो खोज्नु नि नानीले पनि। नानी मन पर्यो हजुरलाई?
मसँग बिहे गर्ने हो? ल धरानवासी सबैजनालाई लभ you all भन्न चाहन्छु र अनि म चाहिँ उहाँसँग बिहे गर्दैछु। बिहेको लागि चाहिँ यही मङ्सिर 35 गते काठमाडौँ आउनु होला सबैजना है त।
अब बेचे गर्ने भयो सालोलाई फेरि यो मोरालाई फेरि चुप्पा चुप्पी गर्नु नआउला, एक चाहिँ सोध्नु त परेन होइन हजुर? ए भाइ, बे त गर्ने भनिस्, अनि बे गरेपछि के गर्ने सोध्नु है त हजुर। फेरि यतिले जान्यो भने मैले सिकाउनु पऱ्यो नि होइन त हजुर? ल बाबु बिहे गरेपछि के गर्ने बाबु?
हाफ दर्जन छोराछोरी पाउने।
साला त मभन्दा कडा रहेछ यो त। ल हाफ दर्जन छोराछोरी। अनि भाइ हनिमुन चाहिँ कता मनाउने?
पोखरा।
केटो खतरा रहेछ। ल
हनिमुन चाहिँ जे होस् मेरा श्रीमानले नेपालमै मनाउने प्लान गर्नुभयो है त।
अनि मनाउनु त भयो फेरि यसले पोखराको तालमा मनाउने हो कि न रोडमै मनाउने हो? एकछिन सोधौँ न भाइ, पोखराका कहाँनिर मनाउने?
होटलमा।
यो कुमार केटो चाहिँ होइन है हजुर, हो त?
लाइभ प्रस्तुतिको यदि तपाईँले अग्रिम टिकट खरिद गर्न चाहनुहुन्छ भने स्टल नम्बर 45 45 जेएनजे स्टलमा तपाईँले सम्पर्क गरेर आगामी पौष 9 गते हुने कुमार सागरको लाइभ प्रस्तुतिको टिकट खरिद गर्न सक्नुहुनेछ। स्टल नम्बर 45 जेएनजे रहेको छ होटल, यहाँ गएर तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र भोलिको आकर्षण विविध डान्सहरू साथमा फिरन्त ब्यान्डको लाइभ प्रस्तुति सँगै भोलिदेखि हाउजी तम्बोला खेल हुने कुरामा जानकारी गरा।